स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। यसमा विकास भइदियोस्, समयमा जनताको काम प्रशासनले गरिदियोस् भन्छौँ, तर सोचे जस्तो नहुँदो रहेछ। काम सुरु भएको वर्षौं वर्षसम्म पनि काम नसकिँदा प्यास भने अझै पुरा भइरहेको छैन।
मकवानपुर सदरमुकामबाट करिब 75 किलोमिटरको दूरीमा रहेको राईगाउँ गाविस वार्ड नम्बर 6 मा पर्ने देउजर पुल निर्माण सुरु भएको 3 वर्ष बितिसक्दा समेत निर्माण पूरा भएको छैन। अनुमानित 1,52,89,149 रुपियाँ 65 पैसा तोकिएको भए पनि भण्डार थोतुङ्ग निर्माण सेवा बागबजारले जिल्ला विकास समितिसँग 2070 साल भदौ 27 गते 18 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने गरी 95,15,260 रुपियाँ 60 पैसामा ठेक्का लिएको पुल 3 वर्ष पूरा भइसक्दा समेत निर्माण भएको छैन। पुल निर्माण सम्पन्न नहुँदा राईगाउँका स्थानीयवासी फापरबारी, छतिपन, हुर्केचौर हुँदै सदरमुकाम हेटौडासम्म आउन 5 घण्टाको लामो यात्रा गर्न बाध्य भएका छन्। 16 मिटर लम्बाइ रहेको देउजर क्यान्टिन पुल निर्माण ठेक्का लिँदा उसले 300 मिटर दायाँ बायाँ ग्राभेल सहित निर्माण सम्पन्न गर्ने सम्झौता पत्रमा उल्लेख छ। तर हामी यस ठाउँमा पुग्दा न कुनै मजदुर थिए न त कुनै मेसिनरी औजार। तर निर्माण ठेकेदार कम्पनीका प्रतिनिधि केही दिनमा नै काम सुरु हुने बताउँदै आएका थिए। मकवानपुरको विकट गाविस राईगाउँमा हालसम्म विद्युत समेत पुगेको छैन भने यहाँका बासिन्दा व्यक्तिगत रूपमा सोलरबाट मोबाइल चार्ज गर्छन् भने सञ्चार सुविधा पुगेको छैन। यहाँ सरकारी संयन्त्रको पहुँच ज्यादै न्यून छ। सदरमुकामबाट करिब 75 किलोमिटर दूरीमा भएका कारण विकासका कार्यहरू अनुगमन समेत हुने गरेको छैन। जिल्ला स्थित सरकारी निकायलाई सदरमुकाममै काम भ्याइ नभ्याइ हुँदा दुर्गम त्यो पनि 5 घण्टाको दूरीमा पुग्ने फुर्सद समेत सरकारी निकायलाई छैन। देउजर पुल निर्माण भएमा राईगाउँका बासिन्दा बागमती किनारमा रहेको रौतहटको पौराई पुगेर पूर्व पश्चिम राजमार्गबाट चपुर निजगढ पथलैया हुँदै हेटौडा सदरमुकाम करिब 3 घण्टामा पुग्न सक्ने स्थानीयवासी बताउँछन्।
बन्नुभन्दा अगाडि हाम्रो यो जस्तै यहाँ हेमपाप राखेर हामीले गाडी चलाइरहेको थियो। योभन्दा अगाडि पैदलबाट भन्दा पहिला पैदल हिँड्थ्यो भने पछि हाम्रो यहाँ ट्र्याक खुल्यो नि, ट्र्याक खुलेपछि यसरी हिँडायो। अनि यो हिँड्दा हिँड्दै यो भने हेम्पा खोलाले लग्यो, पुल पनि बनेन। त्यो पछि अहिले हाम्रो यो बाटो ठप्पै भयो। योभन्दा अगाडि गाडी हल्का फल्का।
यो पुल बन्यो भने राईगाउँवासीले बागमती राईगाउँ क्यान्टिन सडकमा जोडियो भने यहाँको सुविस्ता धेरै सुविस्ता पाउनेछ। काठमाडौँ जताबाट जाँदा पनि बर्दिवासबाट जाँदा पनि सजिलो, यता मौलिन यो सिस्नेरीबाट जाँदा सजिलो पर्छ। यहाँबाट राईगाउँबाट 8 घन्टा 9 घन्टा लाग्छ भने यो राईगाउँबाट बागमती 1.5 घन्टा, यो हेटौँडा सदरमुकाम जानु पर्दा पनि 3 घन्टामा पुगिन्छ।
वास्तवमा पुल छिटो बन्नुपर्ने हो होइन। अब जे विगतमा जे जस्तो भए पनि अबको दिनहरूमा छिटोभन्दा छिटो पुल बन्नुपर्छ। यो राईगाउँवासीहरूले छिटोभन्दा छिटो सेवा सुविधा अथवा जुन तल के भन्छ यो राजमार्गसँग क्यान्टिनसँग जोड्ने सडक चाहिँ यहाँबाट गाडी तुरुन्तै जानु पायो भने चाहिँ यहाँको जनताहरूलाई प्रत्यक्ष लाभ मिल्नेछ। त्यस कारणले मेरो तर्फबाट भन्नुपर्दा यो पुल द्रुत गतिमा छिटोभन्दा छिटो बन्नुपर्छ जस्तो लाग्छ।
स्थानीयवासीले पुल ठेक्का लिने ठेकेदार करिब 1 वर्षदेखि सम्पर्कमै नरहेको बताएपछि हामीले निर्माण ठेक्का लिने निर्माण कम्पनीका प्रतिनिधिलाई सम्पर्क गरी देउजर पुल निर्माण स्थलमै बोलाएका थियौँ। निर्माण कम्पनीका प्रतिनिधि ढकल बहादुर राणालाई न्युज 24ले बोलाएपछि निर्माण स्थलमा पुगेका थिए र उनलाई भेटेपछि स्थानीयवासी के आक्रोशित हुँदै पुल निर्माण सम्पन्न नगर्नुको कारण यसरी सोधेका थिए।
पुल किन नबनाएको छिटो भनेर तिमीले प्रश्न गरिरहेछ। हुन्छ दाइ हुन्छ दाइ भन्दा भन्दा पनि अहिलेसम्म रोकिरहेछ। अहिले जुन तपाईँले चाहिँ हाम्रो राजकुमार दाइले जिम्मा दिनुभएको छ हो कि होइन? अब जुन अहिले आफूले गर्न नसकेको कारणले हो कि के हो, राजकुमार दाइले जिम्मा लिएर पनि अहिले काम गरिरहेछ। अब कस्तो लाग्छ भने मलाई चाहिँ अब यो कहिले चाहिँ सम्पन्न हुन्छ होला?
अब चाहिँ यस्तो, मैले जुन यहाँ मेरो मुख्य मेन काम भनेको ग्याबिङ हो।
हजुर।
अब ग्याबिङ तपाईँको कम्ती 467 घनमिटर ग्याबिङ हो र प्लस अस्ति हाम्रो डी साहब र यहाँ इन्जिनियर साहब आएर प्लस यो खोलाको चाहिँ सिचुएसन हेर्दाखेरि प्लस अर्को 400 ग्याबिङ थप्नुपर्ने भएको कारणले गर्दा चाहिँ माघ महिना माघको चाहिँ 20-25 गतेसम्म ग्याबिङ लाग्छ भन्ने हो, नत्र माघभरि नै काम सकिन्थ्यो होइन।
हजुर हजुर।
अब जुन मैले यहाँ राजकुमार दर्लामी र जगत पुलामीलाई चाहिँ मैले चाहिँ पेटी कन्ट्याक्ट जस्तोमा चाहिँ ग्याबिङको काम जिम्मा दिएको छ। ग्याबिङको काम सकेपछि त्यसपछि रेलिङ र त्यसपछि स्पाइनल जोइन हाल्ने हो र त्यसपछि काम अन्तिम अन्तिम नै हुने हो। र अब 45 दिनदेखि 60 दिनभित्र
सब काम सकिन्छ,
काम सकेर जिल्ला विकास समितिलाई जिम्मा लाउने भन्ने मेरो सोचमा लागिरहेको छ।
तर ठेकेदार प्रतिनिधि स्थानीयलाई आफ्नो तर्फबाट आफूले 25% मात्रै कमजोरी गरेको, 75% अरूकै कारण भएको दावी गर्दै आएका छन्। अबको 60 दिनमा काम सकिन्छ भन्नेमा उनी आफै विश्वस्त नभएको यो कुराकानीबाट स्पष्ट हुन्छ। आक्रोशित स्थानीयवासीले ठेकेदार धेरै दिनदेखि सम्पर्क बाहिर गएपछि स्थानीय विकास अधिकारीसँग गुनासो गर्न समेत पुगिसकेका छन्, तर उनीहरूको गुनासो सम्बन्धित निकायले वास्ता नगरेको गुनासो गर्छन्। एकपटक सदरमुकाम पुगेर घर फर्काउन 3 दिन लाग्छ। आफ्नो दैनिक गुजारा गर्ने कामकाज नै छोडेर गइरहन नसक्ने उनीहरू दुखेसो पोख्छन्।
पुल बनाउनलाई मान्छे आउनु छोडेको चाहिँ पोहोर सालदेखि हो। बिचमा आएको थियो, त्यस पछाडि गइसकेपछि अनि हरेक कारणले गर्दाखेरि आउनु सक्नु भएन। यसपालि फेरि अस्ति ठेकेदार साहब आएर अनि यहाँ यो कामको चाहिँ सबै यो ग्याबिनहरू चाहिँ जिम्माहरू, ढुङ्गाहरू सबै चाहिँ तपाईँहरू स्थानीय भएको कारणले गर्दाखेरि पुरानो ठेकेदार साहबलाई त अब के भने अब करिब करिब कसैको त अलिअलि रकमहरू दिनु पनि बाँकी देखियो। त्यस कारणले गर्दाखेरि उहाँलाई खोज्दाखेरि मान्छे पनि अलि परपरबाट चाहिँ हामी काम गर्दैनौँ, पुलमा काम गरे भन्दा बाहिरै अन्ठाउँ जान्छु भन्ने खालको कुराहरू भएन। अनि हामी स्थानीयबाट नै यो उहाँलाई सहयोग गर्ने भनेर अब यहाँको सम्पूर्ण साथीहरूले नै अब यो पुल बनाउनु पर्छ भन्ने खालको कुराहरू चाहिँ पहिले सुरुमा चाहिँ थियो। बिचमा आएर यो लाथालिङ्ग भइसकेपछि अब एकचोटि राजनीतिक दलहरू, बुद्धिजीवी सर्कलको सबै साथीहरू चाहिँ जिल्ला विकासतिर डेलिगेसन पनि गएको हो। त्यस पछाडि आएर अनि काम अब उहाँबाट नगरे पनि हामीले पनि गर्नुपर्दो रहेछ भन्ने खालको कुराहरू चाहिँ यहाँ भएन। र अनि ठेकेदार साहब आएर यो मान्छे जुटाएर जसरी हुन्छ काम अगाडि लगिदिनु पऱ्यो भन्ने तपाईँ स्थानीय भएको कारणले गर्दा यो काम अगाडि बढाइदिनुहोस् भन्नु थाल्नुभयो। र।
गाउँमा आएको विकासलाई एकदम बन्नै पर्छ, बनाउनै पर्छ भन्ने एउटा चासो हामीसँग अचम्मै भएको। तर हुँदाहुँदै पनि हामीले त्यसरी चाहिँ चासो हुँदाहुँदै पनि अब कारणवश यो कसरी चाहिँ यसरी यो अब ढिलाइ हुनुको यो चाहिँ एउटा चाहिँ मैले अब सिधै भन्नुपर्दाखेरि जस्तै अब हामीले अब हाम्रो अब ठेकदार साहबले होइन, ठेकदार साहबले म गर्छु भनेर अब उहाँले ठेक्का लिइसक्नु भइसके पछाडि यो कुरालाई चाहिँ अब उहाँले एकदम सुचारू रूपले चाहिँ उहाँ गर्नुपर्ने। अनि यो विषयमा चाहिँ म सिधै भन्नुपर्दाखेरि अब ठेकदार साहबकै कमजोरी हो कि भन्ने महसुस भएको छ मलाई।
देखिने कारणहरू त्यस्तो केही देखिएन। हामीले अघिल्लो दाइले पनि भन्नुभयो, हामी अब यो पुल बन्ने क्रममा ढिलासुस्ती अत्यधिक भयो, धेरै सुस्त गतिमा चाहिँ निर्माण भएको अवस्थाले गर्दाखेरि हामी धेरै विचलित भयौँ र हामीले गुहार्नुपर्ने निकायहरू जुन स्थानीय निकायहरू जीवीसम्म गयौँ, उहाँहरू मार्फत पनि हामीले घचघच्याउने कोसिस गऱ्यौँ। उहाँले पनि हाम्रो तवरबाट गर्ने कामहरू हामी गर्दै गर्नेछौँ भनेर चाहिँ आश्वासन पाइसकेपछि हामी चाहिँ अहिलेसम्म यो अवस्थामा आएर बसेका हौँ। ठेकेदारबाट सम्पन्न हुन नसक्ने अवस्था भयो भने अर्कै ठेकेदार अथवा कुन जुनसुकै निकायले भए पनि सम्पन्न गराउनै पर्छ। किनकि राईगाउँ क्यान्टिन सडक भनेको यो राईगाउँ गाविस लगायत पारिपट्टि सिन्धुली जिल्लाका केही गाविसहरूलाई पनि प्रत्यक्ष प्रभाव पार्ने सडक भएको हुनाले यो पुल चाहिँ जसरी भए पनि जति सक्दो चाँडो सम्पन्न गर्न सक्यो त्यति चाहिँ यताको बासिन्दाहरूलाई लाभान्वित हुने भएकोले सम्पन्न गराउनै पर्छ।
ठेकेदारका प्रतिनिधि ढकल बहादुर राणाले यस विषयमा स्थानीय राजनीतिक दलहरूले सहयोग गरे तापनि आफूले निर्माण सुरु गर्न खोज्दा स्थानीयकै युवाहरूले काम सुरु गर्नु अघि केही प्रतिशत रकम माग गरेको र आफूले दिन नसक्ने बताउँदा कामदार मजदुरलाई कुटपिट गरेको गुनासो गरिरहँदा 3 महिना काममा अवरोध भएको गुनासो गर्छन्।
अब यसमा धेरै कारणहरू छ, के भन्नुपर्छ सर। मेन त तपाईँको चाहिँ एक त तपाईँको यहाँ साइटमा काम सुरु गर्नलाई 2-3 महिना नै त्यस्तो खालको भयो र स्थानीय लेभलमा हरेक चाहिँ राजनीतिक दलदेखि लिएर समाजसेवी क्लबका साथीहरू सबैलाई समेटेर लानुपर्छ भन्दा 2 महिना जस्तो साइडमै त्यस्तो भयो र 2-3 महिनापछि काम सुरु भयो र त्यसपछि काम गर्दै जाँदा 72 सालको भूकम्पले गर्दा एकदम लङ टाइम 1 वर्ष जति जस्तै 8-9 महिना जस्तै ग्याप भयो र तराईवासीहरू मिस्त्रीहरू चाहिँ भएको कारणले गर्दाखेरि भूकम्पले गर्दा उहाँहरू आउन सकेन। त्यो लगत्तै त्यसपछि त्यो सकिए लगत्तै फेरि बिचमा काम सुरु भयो, भूकम्प सक्ने बित्तिकै काम सुरु चाहिँ भएको थियो र त्यसपछि फेरि तपाईँको जुन भारतीय नाकाबन्दीले गर्दा हरेक कुराहरू ठप्प भयो, गाडी ढुवानी जस्तै हेटौँडाबाट यहाँसम्म सामान ल्याउनुको लागि पनि तेलसम्म नपाउने, 500 1 लिटरलाई 500 तिर्दा पनि चाहिँ त्यो ल्याउन पर्ने।
तर यस बारेमा स्थानीयवासी त्यस्तो कुनै कुरा नभएको बताउने गर्दछन्, जसमा स्थानीय शिक्षक मगर सिंह पाखरिन पनि छन्।
आफूले काम सुरु गर्न लागेपछि भूकम्प नाकाबन्दीले प्रभाव पारेको र पुल निर्माण स्थलसम्म निर्माण सामग्री ढुवानीमा वर्षाको कारण नसकिएको उनी बताउँछन्।
तपाईँलाई थाहा छ नाकाबन्दी भएको हो कि होइन? भएको हो नि। भूकम्प गएको हो कि होइन? हो नि। भूकम्प गएपछि तराईपछि यहाँ कामदार थियो होइन, कामदार कहाँ भागाभाग त मिस्त्री चेन्ज गर्नुपर्ने अर्को हरेक भयो होइन। त्यो सँगसँगै तपाईँको ठेकेदार हुने बित्तिकै हरेक कुरा सबै कुरा सम्पन्न हुन्छ भन्ने छैन, हरेक कुरा आर्थिक जुटाउनु पर्ने हुन्छ, हरेक कुरा धेरै कुराहरू समस्या त मैले।
हालसम्म ठेकेदार पक्षले करिब 45 लाख रुपियाँ जिल्ला विकास समितिबाट भुक्तानी लगिसकेको छ, तर पुल निर्माणमा कुनै चासो दिएको छैन। निर्माणमा जीविसले पनि खासै वास्ता नगरेको स्थानीयको आरोप छ। स्थानीयवासी वर्तमान ठेकेदारले निर्माण गर्न नसक्ने हो भने अर्को कुनै ठेकेदारले लिएर भए पनि पुल निर्माण गरोस् भन्न चाहन्छन्, तर पुनः टेन्डर खोल्नुभन्दा समय थपेर भए पनि अहिलेलाई नै निरन्तरता दिने पक्षमा जिल्ला विकास समिति देखिएको छ। एउटा अचम्मको कुरा त के छ भने निर्माण ठेक्का लिँदा नै आधा दर्जन खोला पार गरेर जानुपर्ने यस स्थानमा भौगोलिक अवस्थाको विचारै नगरी ठेक्का दिएको पाइन्छ। त्यति मात्र होइन, ठेक्का लिने ठेकेदारले समेत समय सीमाभित्र निर्माण सम्पन्न गर्न, निर्माण सामग्री पुर्याउन भौगोलिक अवस्थाको समेत ख्याल नगरी हसुवाको भरमा 18 महिनाभित्र काम सम्पन्न गर्ने गरी कार्य सुरु गरेको पाइन्छ। उसलाई राम्ररी थाहा छ कि राई गाउँ जस्तो विकट क्षेत्रमा निर्माण सामग्री लैजान त्यति सहज छैन, तर उसले हचुवाकै भरमा 18 महिनामै निर्माण सम्पन्न सक्ने गरी ठेक्का त लियो, तर अहिले यो वा त्यो बहानामा निर्माण सम्पन्न गर्न आनाकानी गरिरहेको छ। न्युज 24 टेलिभिजनसँग कुराकानी गरिसकेपछि ठेकेदारका प्रतिनिधि ढक्कलबहादुर राणा अबको 60 दिनमा निर्माण सम्पन्न गर्ने बताउँछन्, तर स्थानीयवासी यस्ता प्रतिबद्धता यसभन्दा अघि निकै पटक गरेको तर काम नभएकोले विश्वास गर्ने पक्षमा छैनन्। यस सम्बन्धमा स्थानीय विकास अधिकारी नारायण प्रसाद मैनालीले चाँडै नै देउजर खोलामाथिको पुल निर्माण सम्पन्न हुने दावी गर्छन्,
अब त्यो पुल बनाउँदाखेरि पहिला हामीले माटो परीक्षण गर्छौँ। माटो परीक्षण गर्दाखेरि त्यहाँ ठुल्ठुला बोल्डर हुन्छ नि त्यो बेसमा, त्यो बोल्डर छैन भन्ने टेस्ट आएछ। खन्दै जाँदाखेरि बोल्डर निस्क्यो, जसले गर्दाखेरि पनि त्यो बोल्डर फुटाउन अलिक टाइम कन्ज्युम गर्यो, त्यसले गर्दाखेरि पनि टाइम लियो। त्यसै गरी फेरि अब त्यो स्थानीय जनताले चाहिँ त्यो मेटेरियलको युज गर्नेमा अलिकति विवाद झिक्नु भयो अरे सुरुमा, हामीभन्दा पहिलाको कुरा हो यो। अनि झिकेपछि अब अहिले त्यो समस्या समाधान भयो, प्लस अनि अब तराई बन्दले गर्दाखेरि पनि केही ढिला भयो र अहिले चाहिँ त्यहाँ 90% चाहिँ त्यो भौतिक प्रगति भएको छ र अब खालि 10% मात्रै काम गर्न बाँकी छ। अब करिब 2 महिनामा त्यो पुल सम्पन्न।
तर उनको दावी त्यति भरपर्दो देखिँदैन, किनकि निर्माण ठेकेदार जीविसमा पुनः समय थप गर्न अहिले पनि कसरत गरिरहेको छ।
दर्शकवृन्द, यो त वर्षौं वर्षदेखिको प्रवृत्ति नै हो र समयमै काम पुरा नगर्दा जनता विकासको प्यासमा छटपटाइरहेका छन्, तर ठेकेदारले आफ्नो काम समयमा पुरा गर्दै गर्दैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी विकासको योजना अलपत्र पार्ने विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ आखिर बनेर पनि केही ठाउँमा पुल प्रयोगमा आउनै सकेको छैन, किन यसो भइरहेको छ, यो हेर्नुहोस्।
यो लालबकैया खोलामाथिको 120 मिटर लम्बाइको पुलको निर्माण ठेक्का पाएको अन कन्स्ट्रक्सनले रु 10,66,50,812 रुपियाँ 50 पैसामा निर्माण ठेक्का लिएको हो। यो पुल सरकारले धरान चतरा सिन्धुली हेटौडा हुँदै अन्य जिल्ला जोड्ने भनेको पहाडी लोकमार्ग सडक खण्ड अन्तर्गत पर्ने पुल हो। तर यो पुल निर्माण भएको वर्षौं भयो, तर सञ्चालनमा भने आउन सकेको छैन। अहिले पनि हेटौडाबाट ग्रामीण क्षेत्रमा सञ्चालन हुने सार्वजनिक सवारी बकैया खोला भएरै आउने जाने गर्दछन्। पुललाई परैबाट देख्छन् अनि पुल सञ्चालनमा आउने कल्पना पनि गर्छन्। पुल सञ्चालनमा नआउँदा वर्षामा सवारी साधन चल्दैन। यो पुल आजसम्म सञ्चालनमा आउन नसक्नुमा सरकारी संयन्त्रको अदूरदर्शी निर्णय तथा कर्मचारीहरूले गरेको हचुवाको भरमा मौखिक निर्णय नै प्रमुख रूपमा दोषी रहेको छ। हामी सबैलाई थाहा छ, पुल सञ्चालनमा आउनका लागि पुलको दुवैतर्फबाट बाटो हुनुपर्छ। बाटो नक्सा पास भएपछि मात्र करोडौंको बजेटलाई कार्यान्वयनमा लानुपर्छ। तर हामीले यस स्थानमा पुगेर स्थलगत निरीक्षण र स्थानीयहरूसँगको कुराकानीबाट थाहा पायौं कि यो अहिले निर्माणाधीन पुल भन्दा केही मिटर परबाट यसको नक्साङ्कन गरिएको थियो, तर प्राविधिक कारण देखाई सो नक्साङ्कन गरिएको भन्दा फरक स्थानबाट पुल निर्माणको डिजाइन गरियो। त्यति मात्र होइन, हाम्रा सरकारी संयन्त्र यतिसम्म गए गुज्रेको छन् कि हाल निर्माण गरिएको पुलको दुवैतर्फ लालपूर्जा सहितको नम्बरी व्यक्तिगत जमिनलाई आफू मातहत नल्याई निर्माण सुरु गरियो। यस सम्बन्धमा हामीले सडक डिभिजन कार्यालयलाई सम्पर्क गर्दा मौखिक रूपमा सहमति गरी काम सुरु गरिएको हास्यास्पद जवाब दिए। आजको प्रविधिको युगमा समेत ती जमिन सडक मातहत ल्याउन गरिनुपर्ने सम्पूर्ण प्रक्रिया पूरा नगरी निर्माण सुरु गर्नु आफैमा सरकारी कर्मचारीप्रति प्रश्न चिन्ह खडा गर्दछ। यही कारण यस पुलको दायाँ बायाँको जमिनका हकदारहरू आफूलाई सम्बन्धित निकायले झुक्काएको गुनासो गर्छन् र भन्छन्, मुआवजा नलिई पुल सञ्चालन गर्न दिन्न।
अथवा 6 दिनुहुन्छ कसरी दिनुहुन्छ, त्यही हिसाबले अब हामीले त अब नहुनु अब भइसक्यो, पुल बनिसक्यो, हामीले जसरी भने पनि दिनैपर्छ कि पहिल्यै दिनु नहुने थियो होइन। अब दिइसकेपछि त हामीले दिनैपर्छ। अब उहाँहरूले हामीले चित्त बुझाएर दिनुपर्छ।
नदिने, मौजा नदिएसम्म त नदिने। चलन चल्ती अनुसारले पाउनु पर्ने। अब अस्ति आउँदाखेरि अब 4-5 4 कति भने अब त्यही पनि निदो छैन राम्रोसँग, हामीसँग कागज गरेकै छैन।
निर्माण सुरु गर्दा नै स्थानीयले आफूलाई क्षतिपूर्ति दिनुपर्ने माग राखेको उनीहरू बताउँछन्। त्यसबेला सबैलाई चित्त बुझ्दो चलन चल्तीको मुआवजा दिन्छु भनेको, तर आजसम्म कुनै निकायले वास्ता नगरेको उनीहरू बताउँछन्। उनीहरू भन्छन्, सरकारका ठूला मान्छेले भनेपछि पत्याउनै पर्यो, त्यही भएर कागज पनि गरेनौँ, तर हामीलाई झुक्क्याएछन्। यस पुल भएर सडक निर्माण गर्दा एकतर्फ मात्र पनि करिब 20 कट्ठा नम्बरी जमिनको मुआवजा दिनुपर्ने देखिन्छ। सडक विभागले सकेसम्म कुनै पनि मुआवजा नदिएरै पुल सञ्चालनमा ल्याउन चाहन्थ्यो, तर स्थानीयको अवरोधका कारण न्यूनतम रकम दिनसम्म मन्जुर रहेको भन्ने बुझिएको छ। तर पीडितहरू भने त्यो मूल्य लिनै नसक्ने, बरु पुल सञ्चालनमा आउन नदिने पक्षमा देखिन्छन्।
यसरी करोडौँ रुपियाँको बजेट विनियोजन गरेर नेपाल सरकारले यो विकासका आयोजनाहरू निर्माण गरिरहँदा यसबाट पर्ने प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पर्ने असरलाई ध्यान नदिइकन मौखिकताको आधारमा आफ्ना योजनाहरू बनाइरहेको पाएका छौँ। यसमाथि बनाइएको पुल निर्माण गर्ने क्रममा दायाँ र बायाँ रहेका नम्बरी जग्गा रहेका व्यक्तिहरूसँग मौखिक रूपमा मात्रै सहमति गरेको सडक विभागले जनाएको छ। यसरी मौखिक रूपमा मात्रै सहमति जनाइरहँदा निर्माण सम्पन्न भइसकेको पुल पनि सञ्चालन गर्नका लागि दायाँ बायाँ रहेका ती जग्गा धनीहरूले मुआब्जाका लागि दाबी गरिरहँदा यो पुल अहिले पनि बेवारिसी अवस्थामा रहिरहेको छ।
यस्तो हुनुमा करोडौंको ग्रामीण विकासको बजेटलाई मौखिक सहमतिका आधारमा कार्य सुरु गर्नु नै रहेको देखिन्छ। जनताले एउटा कुनै कार्य गर्नुपर्दा साक्षी सहितको लिखित रूपमै पेश गर्नुपर्छ भन्ने हाम्रो नेपालको सरकारी निकाय आफू चाहिँ यस्तो हचुवाको भरमा काम सम्पन्न गर्छ, तर सञ्चालन गर्न सक्दैन। अहिले भने पीडित व्यक्तिहरू र स्थानीयले यसो भनिरहेका छन्।
विशेष गरी मुआब्जा दाबी यता यो पुलको यतापट्टिको यो सिरसिरे भन्छ यसलाई, अनि यो यता पनि हाम्रो एक नम्बर एरिया हो, यो पारिपट्टि खोला पारी जलजले त्यहाँको चाहिँ एउटा भीम कुमारी लामिछानेले भन्ने चाहिँ उहाँले चाहिँ पहिल्यैदेखि दाबी गर्नुभएको थियो। मेरो मात्रै जग्गा एकलौटी जाने भयो, सिरसिरेको त सबैजनाको जाने भए पनि मेरो चाहिँ यता मेरै जग्गा बढी जाने हुनाले मलाई भनेर निवेदन लेख्न पनि आउनु भएको थियो। अनि मैले यो पुल त्यति बेला यो पुल निर्माणको यो लुम्बिनी अनक कन्स्ट्रक्सन प्राली लुम्बिनी भन्नेले बनाएको रहेछ यो अनक कन्स्ट्रक्सनले। अनि उहाँका निवेदन गरेर गाविसमा सिफारिस गरेर मुआब्जाको लागि सिफारिस चाहियो भनेर यो माथिसम्म पुगेको चाहिँ थाहा छ, मैले लेखिदिएँ निवेदन। अनि अब यता पछि उहाँहरू यताको र यताको मुईहरू मिलेर अब सबैलाई मुआब्जा चाहियो भनेर जोडेर बोल्नुभयो। अब हामीले भन्दा त पीडितले त राहत पाउनुपर्छ भन्ने त भन्ने। अब।
लिखित रूपमा नभइकन सहमतिको आधारमा, अब सबै कुरा विश्वासको आधारमा अब तपाईँहरूलाई मुआवजा पाउँछ भन्ने कुराहरू चाहिँ सडक विभागको चाहिँ इन्जिनियरले भन्ने कुराहरू उहाँहरूले भन्नुभएको थियो। त्यही कारणले विश्वासमा उहाँहरूले चाहिँ कागज गराउनु भएन।
उनीहरूले चाहिँ दिने भनिरहेको थियो, कागजपत्र पठाउँदा पठाउँदै अनि त्यो उनीहरू चाहिँ छोडेर गयो। त्यसमाथि अब त्यतिकै हराइरहेको कि अहिलेसम्म। कसैले अब म दिन्छु भन्दैन, कसैले पुल त बनायो, ठेकेदारहरू भाग्छ, अब त्यो सडक विभागकोहरू आउँछ हामी दिलाउँछु भन्छ, उनीहरूले पनि दिलाउँदैन। अनि कसो गर्ने के गर्ने भइरहेको छ कि हामीलाई चाहिँ।
अब कसरी दिनु, हामीलाई त पहिला अब मुआवजा दिन्छ भन्ने कुरा निकाल्यो, हामीले त्यही उसमा हामीले यो बनाउनु दियौँ। अब आश देखाएपछि त दिनै पऱ्यो, के भन्नु, पहिला आशै देखाउनु भएन। यत्रो जग्गा जान्छ हाम्रो, अनि बालबच्चा पाल्नै पऱ्यो, खुवाउनै पऱ्यो, के गर्नु।
यस विषयमा हामीले स्थानीय विकास अधिकारी नारायण प्रसाद मैनालीसँग कुराकानी गर्दा त्यो विषय पुल विभागको भएकोले मुआवजाको विषयमा आफूले केही भन्न नसक्ने जवाब दिएका छन्।
अफिसियली काम कारबार अगाडि बढाउँदा मौखिक कुरा चाहिँ त्यति भरपर्दो भएर लिखितै गर्नु पर्थ्यो, सान्दर्भिक थिएन।
त्यो सान्दर्भिकता नभइकन त्यो त्यहाँ चाहिँ जुन पक्षले काम गरेको भए पनि त्यो चाहिँ तपाईँको विचारमा व्यक्तिगत रूपमा पनि भन्नुपर्दा त्यो के हो, त्यो कमजोरी देखियो?
होइन, अब लिखितमा कस्तो कि मौखिकको वैधानिकता भएन होइन। लिखित यदि हुँदो हो त उहाँहरूले अहिले पहिला जे समझदारी थियो त्यसैमा अगाडि बढ्नुहुन्थ्यो नि। अब अहिले मौखिक भयो भनेर उहाँहरू भन्नुहुन्छ, भएको छैन भनेर स्थानीय भन्छन्। त्यस हुनाले दुविधा सिर्जना भयो नि। यदि लिखित भइदिएको भए यो दुविधाको अवस्था सिर्जना हुने थिएन।
यसरी करोडौंको विकास काम अहिले अन्यलमा रुमल्लिएको छ। खोलाको बगर हुँदै ग्रामीण भेगसम्म पुग्न सार्वजनिक सवारी चलेका छन्, तर पुलमाथि अहिले पनि कमिला हिँड्छ र मोबाइलबाट युवा युवतीहरूको सेल्फी खिच्ने गजबको स्थान बनिदिएको छ यो पुल।
दर्शकवृन्द, यस्ता विकासी आयोजनाहरू अलपत्र अवस्थामा नहोस् र समय सीमाभित्रै पुरा गर्नका लागि सरकारी निकायले तदारुकता देखाउन जरुरी छ। बनेका आयोजनाहरू काममा आउनुपर्छ भन्छौँ हामी। रिपोर्टिङका लागि मकवानपुर स्थित टिभी जर्नलिस्ट देवराज पन्तलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।